प्रेजेन्टेसन रहेको छ। प्रेजेन्टेसन गर्नुहुने सम्मानित उद्योगी सीएनआईका पूर्व प्रेसिडेन्ट मिस्टर हरिभक्त शर्माजी हुनुहुन्छ। उहाँ चाहिँ सीएनआईका फर्मर प्रेसिडेन्ट, उहाँलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँको एउटा प्रेजेन्टेसन रहनेछ 20 मिनट्सको, इन्डस्ट्रियल इन्भेस्टमेन्ट र जब सम्बन्धी। एउटा अर्को प्रेजेन्टेसन पनि रहनेछ हाम्रो Mister Baljit Bohra, Team Leader Skills for Employment Program SEP Enhancing Human Capital, 20 मिनटको उहाँको पनि एउटा सानो प्रेजेन्टेसन रहनेछ। र प्यानल डिस्कसनमा हाम्रा प्यानलिस्टहरू हुनुहुन्छ आज Miss Bhawani Rana, President Federation of Nepalese Chamber in Commerce and Industries, FNCCI की President, Mister Govinda Nepal, former member Nepal Planning Commission, Nepal Planning कमिसनको former member हुनुहुन्छ उहाँ। उहाँ चाहिँ प्यानलिस्टको रूपमा रहनुभएको छ भने अर्का हाम्रा प्यानलिस्ट हुनुहुन्छ मिस्टर एजाज आलम, उहाँ चाहिँ प्रदेश नम्बर 5 का सीएनआईका संयोजक, साथै गौतम बुद्ध मुटु अस्पतालका अध्यक्ष पनि र रुपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष रहनुभएको व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँलाई म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। साथै प्रसन्न केसी हुनुहुन्छ, Deputy Team Leader Skills for Employment Program, उहाँलाई पनि म मञ्चमा आमन्त्रित गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो लास्ट प्यानलिस्ट हुनुहुन्छ आजको यस प्यानल डिस्कसनमा। हाम्रो प्यानल डिस्कसन मोडरेटरले मोडरेसन गरिसके पश्चात विभिन्न यसका सन्दर्भहरूमा हामीले डिस्कसन गरिसके पश्चात अहिले जस्तै हामीले क्वेसन आन्सर सेसनलाई इन्टरटेन गर्नेछौँ र तत्पश्चात हाम्रो चेयरबाट एड्रेस भइकन यो प्यानल डिस्कसन हाम्रो समाप्त हुनेछ। अब हामी एउटा सानो भिडियो हेर्नेछौँ। यस प्रोभिन्स तिलोत्तमाको इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट रिलेटेड एउटा भिडियो प्ले गर्नलाई म अनुरोध गर्न चाहन्छु। प्यानलिस्टहरूको परिचयसहितको एउटा चित्र तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा।
If you think consumer commodities will drive the market in days to come, if you believe in rapidly expanding consumer market, if you are hopeful of huge neighboring markets across the border on both sides, Nepal offers you the unique opportunity to invest in the industrial sector. Nepal reveals competent set of infrastructures, guaranteed world-class treatment, sound law and order conditions, adequate power, and many more that help you to penetrate fastest growing consumer market in the region, that fosters you to build a sustainable consumer base. All ultimately combines to ensure you a healthy return on your investment.
धन्यवाद छ सानो एभीको लागि। Now I'd like to invite Mr. Hari Bhakta Sharma for his brief presentation. He'll be presenting on creating industrial environment and creating jobs.
Thank you. Distinguished chair and panelists and The industrialist, investor, and many other people present on this hall. Thank you for giving me this opportunity. मलाई लाग्छ म अलिकति नेपालीमा पनि बोलौँ कि म धेरै जसो म नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देखिरहेको छु, त्यस कारणले excepting couple of colleagues on the dais, I hope they will understand Nepali as well. महिला तथा सज्जनवृन्द, नेपालको बारेमा कुरा गर्दा र विशेषतः औद्योगिक लगानीको बारेमा कुरा गर्नुपर्दा मलाई अर्को स्लाइडमा लानु होला। मसँग आज रिमोट भएन यहाँ। If you find the remote, please share with me so that I can have a good flow. नेपालमा जब क्रिएट कसरी गर्न सकिएला?
हरिभक्तजी, just can I intervene once? Actually यो प्रेजेन्टेसन चाहिँ उहाँहरूको 15देखि 20 मिनट हुनेवाला छ। So I just want the audience to know that the presentation is going to be around 15 मिनटदेखि है।
Yes, अराउन्ड 20 मिनट्समा म सघाउँछु यसलाई। तपाईँहरू सुरु गरिदिनुहुन्छ भाइ? मेरो स्लाइड नेक्स्ट स्लाइडमा जानुहोस्। नेक्स्ट स्लाइडमा जानुहोस्। नमस्ते यहाँलाई। त्यो मेरो रिमोट दिनुभयो भए बेटर हुन्थ्यो। म तिलोत्तमालाई, विशेषतः तिलोत्तमाको मेयर यहाँ हुनुहुन्छ, उहाँलाई यो नगरपालिकालाई नेपालको म्यानुफ्याक्चरिङ गेटवे बनाउनुहोस् भन्ने सुझाव दिन चाहन्छु। यो जुन हिसाबको पोजिसन छ यो तिलोत्तमाको, यसमा थुप्रै इन्डस्ट्रीहरू, स्पेसल्ली म्यानुफ्याक्चरिङ इन्डस्ट्रीको सम्भावना धेरै छ। त्यस कारणले कृपया नेक्स्ट स्लाइडमा जानुहोला। नेपालको अन्तर्राष्ट्रिय जगतबाट हेर्ने जुन हामीले इन्टरनेटमा भेटिरहन्छौँ, तपाईँले हेर्नुभयो भने हाम्रो नेपाल तिलोत्तमा त यसमा देखिँदैन, नेपाल नै पुरै अन्धकार देख्नुहुन्छ। त्यो भनेको के हो भने प्रस्पेरिटी इन्डेक्स हो। जुन देशको अलिकति विकास भएको हुन्छ, जुन क्षेत्रको विकास भएको हुन्छ, त्यो विकास चाहिँ साँझमा अलि उज्यालो देखिन्छ। नेपालै अँध्यारो छ, तिलोत्तमा त झन् थाहै पाइँदैन। अर्को जानुहोस् त, नेक्स्ट स्लाइड। यसमा पनि हामीले अलि नजिकबाट हेर्न कोसिस गऱ्यौँ, नजिकबाट हेर्दा पनि तिलोत्तमा भेट्न सकिँदैन। अर्को पटकमा यदि प्रेजेन्टेसन गर्न आयो भने यस्तो हेर्न पाइयोस्। त्यो गर्नको लागि उद्योग धन्दाको विकास, लगानी चाहिन्छ, अनि रातभरि उज्यालो देखिन्छ। त्यस कारणले म मेयर साहबको जुन यो प्रयत्न छ त्यसमा हामी उद्यमीहरूको तर्फबाट हामी यो खालको नेपाल बनाऊँ भनेर जानकारी दिन चाहन्छु। एक कृपया बढाइराख्नु होला यसलाई, प्लिज मुभ अन। अर्को स्लाइडमा जानुहोस्, मसँग 20 मिनट मात्रै टाइम छ। मलाई रिमोट दिनुभएको भए I would have done justice. Next slide गर्नुहोस् भाइ, स्ट्याटिस्टिक्स देखाउनुहोस्, देखाउँदै जानुहोस्। हाम्रो नेपालको जम्मा 1030 पर क्यापिटा छ, संसारको 17औँ तलबाट 17औँ पर क्यापिटा इन्कम पर्छौँ हामी। हामीभन्दा धेरै देशहरू धेरै माथि गइसके, दक्षिण एसियाको सबभन्दा कम पैसा कमाउने मुलुकमा पर्छ। त्यस कारणले हाम्रो मेयरले जुन प्रयत्न गर्नुभएको छ नि औद्योगिक लगानी बढाएर पर क्यापिटा माथि लाने, त्यसको लागि लगानी चाहिन्छ। लगानीको लागि सम्भवतः अरू बढाउनुहोस् त यसलाई, यो तपाईँ अगाडि बढ्नुहोस् भाइ। त्यो उसमा जिडिपी हाम्रो फोरकास्ट हेर्नुभयो भने 2021मा लगभग लगभग हाम्रो 40 अरबको हाराहारीमा हाम्रो जिडिपी हुन्छ, जुन चाहिँ अहिले 30 अरबमा छ। त्यही भएर मेयर साहबले अघि बडा एम्बिसियस कुरा ल्याउनु भएको छ, म तपाईँलाई बधाई दिन चाहन्छु। कति वर्षमा पुर्याउनुहुन्छ मलाई थाहा भएन, तर $10,000 पर क्यापिटा पुर्याउँछु भन्नुभएको छ। त्यो अत्यन्त एम्बिसियस असल काम हो। त्यसको लागि तपाईँसँग 24 घन्टा काम गर्नुपर्ने टिम तयार हुनुपर्छ। यदि त्यस्तो खालको वातावरण बन्यो भने नेपालको लगानीकर्ताहरूले लगानी गर्न सक्छन्। अब कुन क्षेत्रमा एकचोटि हामी काम गर्न सकिएला भनेर नेक्स्ट स्लाइडमा जाउँ। तपाईँको सपना पुरा गर्नलाई धेरै ठुलो दरको आर्थिक वृद्धि चाहिन्छ। मलाई लाग्छ 12-15% भन्दा बढीको आर्थिक वृद्धि दर चाहिन्छ र रोजगारीको पनि राम्रो क्वालिटीको रोजगारी चाहिन्छ। अगाडि बढ्नुहोस् भाइ, हो तपाईँ बढ्दै गर्नुहोस् न, प्लिज मुभ अन। र तपाईँलाई एकदमै ठुलो उन्नत समाज चाहिन्छ, किनकि $10,000 पर क्यापिटा भनेको यो क्षेत्रकै सबैभन्दा माथि जाने सम्भावना छ र समृद्ध अर्थतन्त्र बनाउनको लागि कहाँ लगानी गर्न सकिएला हामी तपाईँलाई देखाउन चाहन्छौँ। एकचोटि अगाडि बढ्नुहोस्। 5 नम्बर क्षेत्रमा के छ हेरौँ एकचोटि। 5 नम्बर क्षेत्रमा सबैभन्दा बढी उच्च आर्थिक वृद्धि दर भएको क्षेत्र हो, 7.37% को ग्रोथ छ। अहिलेको आँकडाले के भन्छ भने तपाईँहरू यो क्षेत्रमा सबैभन्दा बढी औद्योगिक लगानीबाट यसको ग्रोथ भइरहेछ, तर यो चाहिँ तपाईँले भन्नुभएको सपना पुरा गर्नलाई योभन्दा 3 गुणा बढी तपाईँको ग्रोथ चाहिन्छ, अर्थात् 200% एडिसनल ग्रोथ चाहिन्छ। त्यसको लागि थुप्रै अमाउन्टको लगानी चाहिन्छ। धन्यवाद भाइ। यो कुन चाहिँ हो तपाईँको यो? अब त्यसको लागि हामी हेरौँ 5 नम्बर प्रदेशको यदि यहाँले हेर्नुभयो भने जम्मा 453वटा उद्योगको यसमा गणना भएको छ राष्ट्रिय गणनामा। अब तिलोत्तमामा कति होला उहाँले दिनुहोला डेटा। सरकारले निकालेको डेटामा जम्मा 453वटा उद्योग छन्, त्यो मध्ये करिब करिब 1,20,000 जनाले 120 करोडको, 120 अरबको लगानी छ। त्यस्तै लगभग हामीले हेर्दाखेरि रोजगार जम्मा 47-48 हजार मान्छेले इन्डस्ट्रियल रोजगारी पाएका छन्। अरू फरक खालको रोजगारी हुनसक्छ, औद्योगिक रोजगारीको आँकडा चाहिँ अत्यन्त न्यून छ। सबभन्दा बढी यो 3 नम्बर प्रदेशको छ। त्यस कारणले हामीले चाहिँ तपाईँलाई हामीले सुझाव दिनुपर्दा, उद्यमीहरूको दृष्टिकोण राख्नु पर्दाखेरि तिलोत्तमाको भिजन बनाउनु भएको छ। म त $5,000 पनि पुग्यो भने म यहाँलाई अत्यन्त सम्मानका साथ बधाई दिन चाहन्छु। यहाँको टेन्युरमा तिलोत्तमाको पर क्यापिटा कम्तीमा पनि 5,000 पुगोस्, 10,000 पुग्यो भने त एक्स्ट्रा अर्डिनरी हुन्छ। तपाईँको मेयरलाई तपाईँहरूले प्रधानमन्त्री बनाउँदा हुन्छ। हामी त्यस्तो बधाई दिन चाहन्छौँ। तपाईँको त्यो पुग्न सकोस्, तपाईँको आकाङ्क्षा जान सकोस्। तिलोत्तमाको भिजन बनाउनु भएको छ। तर सँगसँगै मलाई केही न केही कोर प्रायोरिटी एरियाहरू चाहिँ डेभलप गर्नुहोस् भन्ने हाम्रो सुझाव छ। किनकि यो प्रोभिन्सको नामै भएको छैन अहिलेसम्म, प्रदेशको नामाकरण मात्रै भएको होइन कि यसको राजधानी नै तोकिया छैन। जुन प्रदेशले आफ्नो ब्रान्डिङ नै गरेको छैन, तिलोत्तमाले मात्रै ब्रान्डिङ गरेर इन्भेस्टमेन्ट गर्न त्यति सहज हुँदैन। त्यस कारणले फर्स्ट प्रायोरिटी प्रदेशको ब्रान्डिङ, नाम भनेको ब्रान्ड हो र तपाईँको प्रदेशको राजधानीको ब्रान्ड राख्न ढिलो भयो, चाँडै राखौँ, अरू प्रदेशहरूले राखिसकेका छन्। र केही सेक्टरहरू छन् जुन मेरो विचारमा म एउटा उद्यमीको हिसाबले फुड प्रोसेसिङमा सम्भावना देखिएको छ, अर्ग्यानिक कफी ल्याउन सक्नुहुन्छ। तपाईँहरूको माथिल्लो भेगमा थुप्रै अर्ग्यानिक कफी प्रोडक्सन भइरहेछ अहिले, 5 नम्बर र 4 नम्बर प्रदेशको बिचमा थुप्रै प्रोडक्सन छ, प्रोसेसिङ गर्न सकिएला। मेडिसिनल हबको, कस्मेटिक्सको या होम अप्लायन्सेसको, लाइट म्यानुफ्याक्चरिङ इन्डस्ट्रिजको, र म फर्मा बायोटेकको मान्छे हुँ। These are some of the highest value creating industries that is possible in this part of Nepal. यसमा गयौँ भने यहाँले भने जस्तो सायद चाँडै सम्भव हुन्छ। यो एउटा एरिया चाहिँ हामी लगानीकर्ताहरूले हेरिरहेको एरिया हो। र यदि तपाईँहरू कोही नयाँ लगानीकर्ता हुनुहुन्छ भने साथीहरूलाई त्यो क्षेत्रमा लगानी गर्न सम्भव हामी देख्छौँ। यसमा अलिकति सोच्दा राम्रो होला। म मेयर साहबलाई यस्तो खालको औद्योगिक क्षेत्र बनाउन अनुरोध गर्न चाहन्छु। तपाईँले सोचेको जस्तो सानो सानो बनाउनु भयो भने तपाईँको सपना चाहिँ साकार हुँदैन। एउटा एरियामा फोकस गरौँ, यतिको ठुलो बनाउनुहोस्। मेरो सुझाव 400-500 बिघाभन्दा माथिल्लो जग्गामा ठुलो इन्डस्ट्रियल डिस्ट्रिक्ट बनाउनुहोस्। त्यसमा फुड प्रोसेसिङ राख्नुहुन्छ कि बायो फार्मास्युटिकल सेक्टर राख्नुहुन्छ कि लाइट इन्जिनियरिङ राख्नुहुन्छ कि सबै डर्टी इन्डस्ट्री चाहिँ नल्याउनुहोस्। हरेक राष्ट्रको के छ भने सुरुवात चाहिँ डर्टी इन्डस्ट्रीबाट हुन्छ, पोल्युटिङ इन्डस्ट्रीबाट सुरु हुन्छ। तर अहिले प्रविधिको कारणले तपाईँ नन पोल्युटिङ क्लिन इन्डस्ट्रीमा पनि जाने अवसर छ। उदाहरणको लागि light manufacturing, bio pharmaceutical sector, IT enabled other industries, त्यस्तोमा जानुभयो भने तिनीहरूले कम पोल्युसन गर्छ, ग्रिन प्रोडक्सन गर्न सम्भव छ। यस्तोतर्फ जानुभयो भने राम्रो होला। त्यस कारणले अहिले एउटा पनि इन्डस्ट्रियल डिस्ट्रिक्ट छैन, मैले आफै बनाउनुपर्छ। जस्तो यदि यहाँले इन्डस्ट्रियल डिस्ट्रिक्ट बनाउनु भयो, बायोफार्मास्युटिकल बनाउनु, हामी नै आएर लगानी गर्छौँ। बायोफार्मास्युटिकलको यहाँले बनाउनु भयो भने हामी लगानी गर्न तयार छौँ, तर जग्गा छैन। तपाईँले भाडामा दिन्छु भन्नुभयो भने फेडरल गभर्मेन्टको अप्रुभल चाहिन्छ, बडा लामो प्रक्रिया छ, हामीले बुझेको छौँ। त्यस कारणले यहाँको उत्साहलाई म कम चाहिँ गर्न चाहदिनँ। तर प्रदेशले होइन कि गाउँपालिका या नगरपालिकाले स्वयं दिन पाउने कानुन बनाउन सकियो भने अनि सिधै हामी यहाँको टेबलमा आएर त्यो ठाउँमा हामी उद्योग राख्न सक्छौँ। त्यस्तो खालको हामीले बनाउन जरुरी छ। त्यस कारणले मेरो विचारमा एउटा हाइटेक इन्डस्ट्रियल पार्क तिलोत्तमामा सम्भव छ। म मेयर साहबलाई चाहिँ यो बारेमा अलिकति सोच्न, नेपाल उद्योग परिसङ्घ, हामी उद्यमीहरूले यसमा हामी सहयोग गर्न पनि हामी तयार छौँ। एउटा इन्डस्ट्रियल पार्क जुन चाहिँ अलिक हाइटेक छ बनाउन सकियोस्। त्यो चलाउनु फेरि यत्तिकै चल्दैन। टुरिज्ममा पनि धेरै सम्भावना म देख्छु, यसमा म धेरै छलफल गर्दिनँ किनकि we all know that Nepal is a potential tourism sector. हाम्रो व्हाइट वाटर राफ्टिङको जति चाहिँ पोटेन्सियल छ त्यसको 5% भन्दा कम मात्रै हामी प्रयोग गर्छौँ। अब 95% त त्यही एउटा सेक्टरमा छ। कालीगण्डकीमा हामीले राफ्टिङ सुरु गराएर कहीँ भायबल बनायौँ भने त्यहाँ कनेक्टिभिटी पनि छ, त्यसबाट पनि धेरै ठुलो टुरिज्म आउन सक्छ। अब लुम्बिनीको बारेमा बिहानदेखि सुनिरहेको छौँ, त्यसमा म बखान नगरौँ। वाइल्ड लाइफको तपाईँको क्षेत्र छ, त्यहाँ पनि हामी धेरै काम गर्न सक्छौँ। र मलाई लाग्छ यो एयरपोर्ट चाहिँ एउटा सम्भावना हो यहाँको। यहाँ एकदम यही एयरपोर्टको ठाउँमा हुनुहुन्छ, त्यस कारणले यो एयरपोर्टले इन्डस्ट्रियल इन्भेस्टमेन्ट चाहिँ ल्याउन सक्छ। यदि यो देखेको जस्तै बन्यो, यस्तै खालको हामीले बनायौँ भने यो अहिले इन्टरनेटमा यस्तै देखिन्छ, यो प्रोजेक्ट साइटमा यो फोटोहरू राखेको हुनाले मैले त्यसको मात्रै राखेको हो। यो एउटा चाहिँ गेम चेन्जर हो। अर्को एउटा युनिभर्सिटी चाहिन्छ। तपाईँ साँच्चीकै हाइटेक इन्डस्ट्री राख्ने हो भने एउटा युनिभर्सिटीको परिकल्पना गर्नुहोस्, जुन परिकल्पना यो तिलोत्तमा नगरपालिकाभित्र बसोस्। 100-150 बिघा जमिन छुट्याउनु भयो भने त्यसमा गर्न सकिन्छ। यस्ता खालका कुनै विश्वविद्यालयहरू, अमेरिकाको फोटो हो यो, यस्तो कुनै सपना एउटा पाल्न सकियो भने अनि बल्ल यसले यहाँबाट निस्केको टेक्निसियनले, यहाँबाट निस्केको मान्छेले, यहाँबाट निस्केको साइन्टिस्टले लगानी गरेर बढाउन सक्छ। त्यस कारणले अहिले यङ क्वालिफाइड पिपल त छ, तर नलेज टेक्नोलोजी ड्रिभन हुँदा हुँदै पनि हाम्रो ई गभर्नेन्स छैन। हामी कहाँ गभर्मेन्टको प्रोसिजर असाध्यै लामो छ, जबकि अन्तर्राष्ट्रिय स्तरमा चौथो इन्डस्ट्रियल रेभोल्युसन भइसक्यो अहिले। अहिले IT based enable भएका बिजनेसेसहरू, आर्टिफिसियल इन्टेलिजेन्सिया, प्रोसेस थेराप्युटिक्स, इम्युनोथेराप्युटिक्स जस्ता थुप्रै अवसरहरू नयाँ प्रविधिले ल्याएको छ। त्यो प्रविधिमा हामी जान सक्यौँ भने हामीले त्यो डर्टी इन्डस्ट्रीबाट लिने फाइदाभन्दा चाँडो फाइदा लिन सक्छौँ। त्यस कारणले टेक्नोलोजीमा जानुहोस्, 2-3 हजार बिघाका ठुला ठुला अरू सेक्टरलाई औद्योगिक क्षेत्रहरू बनाउनुहोस्। या अहिले नै सोच्नु होला, म विद्यार्थी हुँदा बडा रमाइलो लागेको ठाउँमा हामी जान्थ्यौँ, हामीले खिचेको फोटो हो, गोल्डन गेट ब्रिज हो, मेरो हजुरबा जन्मिँदाखेरि बनेको हो। हजुरबा जन्मिँदा बनेको पुल यस्तो छ, हाम्रो मेयर साहबलाई देखाइराखौँ। त्यो बेला चाहिँ गाडी पनि धेरै थिएनन्, जम्मा 16वटा गाडीले ब्रिज क्रस गर्थे। यति ठुल्ठुलो बनायो उनीहरूले। हामी अहिले यस्तो बनाइरहेको छौँ। हाम्रो भिजनको अलिकति डेफिसिट छ। यो अहिले भर्खर बनाएको हाम्रो पुल हो। मेरो हजुरबाबुको पालामा यस्तो पुल बनाएको थियो अमेरिकामा। हामी आज यस्तो खालको भिजनमा काम गर्छौँ, त्यसैमा पनि हामी खुस छौँ। हामी मोटरसाइकल गाडी चलाउँछौँ, हामी खुस छौँ। त्यस कारणले भिजन डेफिसिटलाई अलिक भिजन चाहिँ अलिक ब्रड ठुलो भिजनमा लान म अनुरोध गर्न चाहन्छु। जुन चाहिँ गर्नुभएको छ, मलाई अत्यन्त खुसी लाग्यो। यहाँले जुन प्रस्तुति गर्नुभयो बिहान मेयर र तपाईँको टिमले, तपाईँले यसलाई अलिकति ठुलो बनाउन सक्नुहोस्। यस्तोमा त हामीले टुरिस्टलाई घुमाउने हो, हाम्रो जनतालाई होइन कि टुरिस्टलाई घुमाउने, बिहान गएर बेलुका आउँदा 400-500 डलर लिने, बिचमा अलिकति केही खुवाउने, हामी एभ्रिडे यो इन्फ्रास्ट्रक्चरमा घुम्ने होइन। यसलाई हामीले परिवर्तन गर्न सक्यौँ भने अनि हाम्रो नेपालको हामीले अहिले हेर्दाखेरि स्पट छैन, अर्कोचोटि आउँदाखेरि यो इन्टरनेटबाट हेर्दा अलिक ब्राइट स्पट नेपालमा कहाँ आएछ भन्दा तिलोत्तमा आएछ भनेर हेर्न पाइयोस्। लगानी आउँछ, लगानीको सम्भावना छ। त्यस कारणले यो 17th एलडिसीबाट हामी बाहिर जानुपर्छ। यति भनेर म आफ्नो प्रस्तुतिमा चाँडै सकाएँ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। लगानीकर्ताहरूको तर्फबाट म यहाँलाई धन्यवाद दिन चाहन्छु।
हरिभक्तजीलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले समयभन्दा अगाडि नै उहाँले सिद्ध्याइदिनु भयो।